160 सब हामी आज आउँछौँ भन्दै थियौँ होइन, अब हामी एकछिनमा जानेवाला छौँ। दिदी चाहिँ खुसी हुँदैछ, यहीँ रहेछ भनेर मक्ख हुँदै जाँदैछ।
कस्तो यता हेर्दा घटेर देख्यो, कत्रो गोलु मोलु रे, यहाँ पालो आएको कि अनि ठिक्कै यहाँ देखिहालेँ क्या, निस्किदिएको। अन्डा पनि लुते हुन्छ। हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma Ningliko. आज चाहिँ अब दिउँसोभरि घरमा यत्तिकै के गरेर बस्ने त होइन, एकदमै अल्छी लागेर चाहिँ बिहान उठ्ने बित्तिकै सावर लिएर खाजा खाएर अब दिदी बहिनी लाग्यो बजारतिर। अनि मेकअप गरेको छुइनँ फेरि। आइब्रो चाहिँ याकुको जस्तै भइरहेको छ। यत्तिकै घरमा बसेर बस्नु, बत्ती गइरहेको छ धरानमा।
छ भने चाहिँ अनि यहाँ चाहिँ मामाले हेर्दैछ। आयो, ओरेन्ज कलरको फोन देखेर हेर्नुभएको होला सायद। आइराखेको छु अनि मेरो दिदीले चाहिँ स्कुटीको म जानेवाला छु। दिदी चाहिँ खुसी हुँदैछ, यहीँ रहेछ भनेर मक्ख हुँदै जाँदैछ। म चाहिँ रोड क्रस हान्दैछु।
के के रहेछ हेरौँ ल।
पनि 160 हो यहाँ। यही राम्रो छ हौ यो। उ त्यो सिल्भर र व्हाइट।
क्याप देखेर म क्याप हेर्न आएको क्या खासमा। ब्ल्याक यो पो राम्रो राम्रो क्या।
अँ, तर अलिक प्लेन। ए, यो के हो गाइस, यो समय देख्यो। स्टिलको हो।
होइन, सिसाको जस्तो लागेको होइन रहेछ।
उ त्यो
यो सिसाको भए चाहिँ लानुहुन्छ।
के हो, म पनि सिसाकै सोच्दै थिएँ।
अनि देखिरहेछ, डबल क्यामेरा गरेको छेस हो।
अँ।
आइज, हटाउन आएन।
किन हटाउनु? मेरो अनुहार पनि देखाउँछ अरे।
ए हँ, कुन त के हो?
के हो, झाडु हान्ने हौ।
ल यो पक्री। खै पैसातिर त अनलाइन पे हुन्छ नि है?
के को पैसातिर हौ?
अम्बो ल, अनलाइन त हुँदैन अरे। ल छानेर आएको त कामै लागेन त। घरमा कस्तो यता हेर्दा घटेर देख्यो, कत्रो गोलु मोलु रे, यहाँ पालो आएको कि अनि ठिक्कै यहाँ देखिहालेँ क्या, निस्किदिएको। म 500 माथि हालिदिन्छु, क्युआर पठाउनु पठाइहाल न, म यहाँ हुन्छु म। ल thank you. ल गो गो।
देखिरहेछु।
17 हो नि त, जोक्स।
हो।
ल बाई। ल मैले चाहिँ तिरेँ गाइस। अनि हेर्नु न, प्लास्टिकको झोला अनि कस्तो क्युट क्या।
नर्मल प्लास्टिक भयो नि त्यसमा। ओयो, म चाहिँ के अड्क्यो त अनि तैँले गरेर। ओ ओ लाज लाग्यो। ओइ, के
अस्तिको दिदीले पनि मजाले गरिदिनु भएको थियो। म त त्यही नुमा दिदी होला भनेर आएको थिएँ कि, अनि त्यो दिदीको गरिदिनु भएको थियो क्या।
राम्रै गर्छ अब सबैले नै।
मेरो आइब्रो चाहिँ अलिकति डेन्जर छ कि, खै जता पायो त्यता गर्नु बिगारिदिन्छ।
तेरो माइक अनै हो।
अनि छ
यही पोइन्टको चाहिँ अलिकति माथि आउनु त।
मेरो दिदी ए कता हो यो?
त्यहाँ मात्रै थिचेर हुँदैन त्यो।
अब यति।
बल्ल बल्ल मेरो यो याकुको जस्तो परेला चाहिँ हटाएर हल्का मेकअप गर्नु पऱ्यो। अनि जान्छु म। कहाँ जान आँटेको थाहा छ? अब यहाँबाट गल्फ खेल्न जान्छु। हल्का मेकअप गरेँ मैले।
हेर्नु त यसलाई, अघि कस्तो थियो अहिले कस्तो भयो, तर राम्रै देखिरहेछ। यहाँनिर चाहिँ हाम्रो हर्क साम्पाङजीको के I mean सपोर्टरहरू हुनुहुँदो रहेछ। तर उहाँहरू के को लागि आउनुभएको भनेर चाहिँ मलाई भोटको लागि। ए, यतिको सपोर्ट गर्ने चाहिँ चाहिन्छ है, देख्न सक्नुहुन्छ यहाँ।
यसो पनि के खाने होला नि चिसो। अब यहाँ गल्फ खेल्नको लागि चाहिँ मेरो माइक घरिघरि कहाँ पुग्छ हौ गाइस? मेरो माइकको
पक्रिराखेको अनि हेर्छु त दुइटा।
टुप्पो निकालिदिइरहेको छ माइकको,
अब त त्यहाँबाट बोल्नु, यहाँबाट
कस्तो खालके हो। अब गाइस यहाँ एउटा फोटो हान्नु पर्यो।
कहाँ गएको त अनि चाहिँ?
म यहाँ फोटो खिच्दै गर्छु है। टुर्नामेन्ट के के भन्छ नि, हो त्यो भइरहेको रहेछ। यता यता खोइ हाम्रो निमित्त मेयर साहब पनि हुनुहुन्छ यहाँ गल्फमा आज।
हाम्रो यहाँ मैले भीम सरलाई देखिरहेको, कता हो? यता रहेछ।
हाम्रो खेल सकेपछि मिठो खाना खुवाउनुहुने हाम्रो
म जाँदैछु प्र्याक्टिस गर्न।
खाना।
कति पछि आएर खेल्न आँटेको गाइजहरू म अहिले।
कहाँ हानेको हौ हान्न चाहिँ?
टुप्पोमा हानेको। अब हानु। हल्लियो हल्लियो भने सिद्धो क्या, हल्लियो भने सिद्धो क्या। यस्तो त छ।
जान त गयो सिधै। मान्छेले चाहिँ कहाँ हान्छ हौ? म त देख्दै देख्दिनँ त। स्पिड भएर होला। ए, कहाँ बाङ्गो हानेको फेरि?
गयो त गयो भने उड्नु त उड्नु न। खोइ कपाल बाँध्ने लबरले त म खतरा हान्छु।
यो चाहिँ सबसे टाढा गयो जस्तो छ तेरो।
मान्छेको चाकमा हो।
हो, त्यसरी त्यस्तो फिल गर्नु पऱ्यो।
हेर कति नेगेटिभ, मान्छेको चाक सम्झेर। यसमा चाहिँ मेरो अडियो रेकर्ड भएको रहेन रहेछ। सो गाइज, अनि हामी चाहिँ फोटो खिच्दा खिच्दै अब मलाई गल्फको अलिकति फोटो खिच्न दामी दामी सिकाउनु भनेको थियो कि एउटा अङ्कल आएर क्या खतरा खतरा सिकाइदिइराख्नु भयो त, हँसाएर डेन्जर हँसाउनु भयो उहाँले चाहिँ। अनि ल अब तपाईँ हान्नु एकचोटि ट्राई गर्नु भनेको, उहाँ चाहिँ फेरि खतरा खेल्नु हुँदो रहेछ क्या। हेलमेट लगाएर गल्फ हानेको चाहिँ मेरो भिडियो नगर्नु है भन्दै हुन्थ्यो, तर मैले भिडियो गरेँ। कफी खाँदै बसिरहेको थिएँ तातो घाममा। गाइस, मैले चाहिँ गल्फ खेलिसकेँ, अब हामी यहाँबाट फर्किन्छौँ। मेरो बहिनीले चाहिँ जहिले अन्डा छान्छ कि, म मात्रै हो, जे हो त्यही उठाएर बोकेर हिँड्छु।
त्यही भएर यत्रो यत्रो पर्छ तेरोमा त।
बहिनीले छानेर ठुल्ठुलो पऱ्यो।
ठुल्ठुलो। अन्डा पनि लुते हुन्छ।
यहाँ हेर न।
हो रहेछ, तँ जस्तै रहेछ झन्डै झारिस।
कुनै चाहिँ यत्रो डल्लो छ हौ तँ जस्तो। भयो, यो गरिदिनु ल। यो चाहिँ राम्रो रहेछ हेर्नु लायकको। यो पनि राम्रै रहेछ त।
अन्डाको दाम घटेको हो।
यो लग्ने भए हेर, यत्रो ठुलो रहेछ।
अहिले त्यो भन्दा मुन्ने होइन।
यो अन्डाको डेट कतिसम्म हुन्छ?
15 दिनसम्म हुन्छ अब।
ए हो।
कुन कुनै त बिग्रेको हुँदो रहेछ नि।
त्यो पुरानो, धेरै पुरानो भएको छ।
यो नयाँ हो नि यिनीहरू।
होस्, एक क्यारेट मात्रै लगिरहेको छु। कति दिन भयो अन्डाको भाउ घटेको? बिजोक, हाम्रो बिजोक गाइज, ममले घरको चाबी लिएर कहाँ गयो गयो, बाहिर बसै भइरहेछ।
किन यस्तो जाडो भइरहेछ?
मकै जाँदै पिसाब आएर मर्ने बेला भइसक्यो।
तँलाई सुन्तला फसाइछ केटी, फ्यात्त परेको थिएछ नि।